पालुङटार 5 राधाकृष्ण मन्दिरबाट कालोमाटातिर जाने जुन यो राधाकृष्णबाट नयाँ पुल जाने बाटो, त्यो चाहिँ आजबाट कालोपत्रे हुन सुरु भएको छ। केही दिनको सास्ती पछाडि मानिसहरूले एउटा सहज बाटोको चाहिँ अवस्था प्राप्त गर्दैछन्।
यो चाहिँ पालुङटार 5 राधाकृष्ण मन्दिरबाट यता पोहोटा जाने बाटोमा चाहिँ ठ्याक्कै मन्दिरबाट चाहिँ यो पिच आजबाट सुरु भएको छ।
आजबाट चाहिँ सडक चाहिँ कालोपत्रे हुन थालेको छ। आशा गरौँ यो कालोपत्रे एकदम गुणस्तरीय रूपमा नै काम होस्। हामी सबै पालुङटार 5 विशेष गरी यति बेला चाहिँ तल्लो फाँट निवासी जनसमुदायहरूले चाहिँ यसको रेखदेख गरौँ, हेरौँ के कसो छ र कमी कमजोरी भएको खण्डमा यसलाई चाहिँ खबरदारी गर्दै सहयोग पनि गरौँ र पक्कै पनि अझै एक दुई दिन यो तयार हुन टाइम लाग्ला। त्यति बेलासम्म सबै महानुभावहरूले सहयोग गर्नुहुन र जता पाए त्यतै गाडीहरू नपुर्याइदिनु हुनको लागि पनि अनुरोध छ। हाम्रो ठाउँ आफ्नो ठाउँ आफैले बनाउने हो, आफैले संरक्षण गर्ने हो। धन्यवाद। भर्खरै मात्र सुरु भएको हो र केही दिन अगाडि चाहिँ यहाँ चाहिँ लिक्विड पोखेर छोडेको अवस्था थियो र आज पुनः कालोपत्रे नै सुरु गरेको छ। दमौलीबाट मटेरियलहरू ल्याएर पिट्ने काम सुरु भएको छ। एकदम गुणस्तरीय रूपमा काम होस् भन्ने हामी कामना।